हो दाइ,
ठिकै छ, ठिकै छ।
के कस्तो छ तयारी दसैँको?
दसैँको चलपल ठिकै छ। ल, दसैँको शुभकामना छ, धन्यवाद।
ल तपाईँलाई पनि।
अनि
अनि सबै रेडी छ दसैँको तयारी?
रमाइलो छ नि हौ। दसैँको सगुन खाउँ।
ल रक्सी त नखाउ कि भनेको। के गर्नु दाइ, अब सानोमा त दसैँ तिहार भनेपछि रमाइलो हुन्थ्यो। अब सबै जिम्मेवारी आफ्नो काँधमा परेपछि त अब गाह्रो हुने रहेछ। अब के गर्नु,
हेर केटा, अब साह्रै पिर मान्नु हुँदैन होइन। अब तेरो भाउजू पनि खसेको 8-9 वर्ष भयो, म पनि त एक्लै छु। अब एक्लै भयो भनेर सङ्घर्ष नगरी बस्ने कुरा पनि आएन होइन। अब हामी दाजुभाइ मिलेरै दसैँ मनाउँ यसपालाको है त।
के गर्नु दाइ, मेरो पनि अब बाबामा खसेको अब 5-6 वर्ष भइसक्यो। अब दाईहरू सबै विदेश छन्, अनि त्यही भएर मलाई त गाह्रो छ नि। दसैँ तिहार भने के गर्नु, पैसा नभएपछि समस्या आउँदो रहेछ, कसैले पत्याउँदैनन्।
आर्थिक अनुसारले दसैँ मनाउनु पर्छ हामीले।
त्यही भनेको अब गाह्रो हुने रहेछ क्या पैसा नभएपछि त।
गरिब भयो भनेर आत्तिनु भएन, धनी भयो भनेर मात्तिनु भएन भन्छन् होइन।
हो।
अब आफ्नो आर्थिक अनुसारले दसैँ मनाउनु पर्छ हामीले होइन। अब खास मलाई लाग्छ कि यो दसैँ भन्ने चिज चाहिँ धनीहरूको लागि मात्रै आएको हो कि जस्तो लाग्छ। त्यही पनि अब आफ्नो संस्कार हो होइन, मान्नै पर्छ भन्ने हिसाबले पनि मान्नु पर्यो। समाजको लागि पनि त शिर ठाडो पारेर हिँड्नै पर्छ। आफ्नो आर्थिक स्थिति अनुसारले हामीले दसैँ मान्ने हो होइन र?
हो नि त्यो त।
ल, सगुन हो हाम्रो यो दसैँको, खाइदिउँ है त।
होस्,
हामीले त भिडियोको लागि पो एक्टिङ गरेको त होइन, साँच्चै खाएको त होइन नि हामीले।
एक्टिङ गर्नु हो, होइन है, होइन।